दर्शकबिन, रबि लामिछानेले एकपछि अर्को मुद्दा हालिरहेका छन्। आज रबि लामिछाने उच्च अदालत पाटनमा पुगेका छन्। आखिर के का लागि रबि लामिछाने उच्च अदालत पाटन पुगे त भन्ने विषयमा आजको यस श्रृङ्खलामा हामी जानकारी गराउनेछौँ। त्यसैगरी 25 करोड भन्दा बढी रकम बोकेर काठमाडौँको ठाउँमा समातिएको ट्रक कहाँ छ, कुन अवस्थामा छ, पछिल्लो अपडेट के छ र त्यो भरियाको फुच्चे भनिने नामक कुसाङ लामाको अपडेट के छ, आखिर के बनेका छन्, कसको हो त्यो 25 करोड रकम, आखिर कसले मुद्दा हालेको छ, आखिर यो विषयमा हामी सबै जानकारी गराउने छौँ। आउनुहोस्, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकबिन, आउनुहोस् सुरु गरौँ। रबि लामिछानेले मुद्दा दर्ता गरेका छन्, एकपछि अर्को मुद्दा दर्ता गरिरहेका छन्। पोखरा र रूपन्देहीमा उच्च अदालतमा त मुद्दा दर्ता गरेको सबैले थाहा भएकै छ। सहकारी ठगी विरुद्धमा जुन रबि लामिछाने अहिले मुद्दा लागिरहेको छ रबि लामिछानेलाई, त्यही विषयमा रबि लामिछानेले मलाई कास्की पोखरा जिल्ला अदालतको र रूपन्देही जिल्ला अदालतको मन धरौटी मन नपरेर जुन पोखरामा कास्कीमा 65 लाख धरौटी बनेको थियो त्यो विरुद्ध पनि उच्च अदालतमा गए। म 65 लाख धरौटी बुझाउन सक्दैन, मलाई उच्च अदालतबाट अझ फेरि कानुनी कारवाही सुरु गरियोस्, मेरो मुद्दा सुरु हेरियोस् भन्दै उच्च अदालतमा रबि लामिछानेले मुद्दा दर्ता गरे। त्यसपछि रूपन्देही जिल्ला अदालतको पनि रबि लामिछानेलाई 1 करोड धरौटी तोकिएको थियो। 1 करोड धरौटी तोकिएपछि त्यो पनि मलाई मन नपरेको भन्दै रबि लामिछानेले उच्च अदालत रूपन्देहीमा पनि मुद्दा दर्ता गरिसकेका छन् जिल्ला अदालत विरुद्ध। 1 करोड मलाई मन नपर्यो, मैले मन परेन, यस विरुद्ध मैले मुद्दा हाल्न पाइन्छ भन्दै रबि लामिछाने उच्च अदालतमा पनि रूपन्देहीमा पनि मुद्दा हाले र फेरि यता काठमाडौँमा पनि मुद्दा हालेका छन्। हेर्नुहोस् त, रविका 4 जिल्लामा छन् अहिले मुद्दा, चितवन मात्र बाँकी छ। चितवनमा जिल्ला अदालतबाट उनी 53 लाख धरौटीमा उनी छुटेका छन् भने चितवनमा भने उनले उच्च अदालतमा गएका छैनन्, त्यहाँ जाने पनि प्रक्रिया छ अझ। फेरि यता तेस्रो ठाउँ काठमाडौँमा पनि रबि लामिछाने आज बिहानै उनी काठमाडौँको पाटन उच्च अदालतमा पुगिसकेका छन्। काठमाडौँ जिल्ला अदालत विरुद्ध उनी काठमाडौँ उच्च अदालतमा पुगिसकेका छन्। एकतर्फी अहिले समाचार निकै 25 करोडको भइरहेको छ। 25 करोड पैसा कसको हो, के का लागि हो, त्यो 25 करोड किन चीन पुर्याउन लागि थियो? 25 करोड नेपाली पैसा मात्र नभएर अमेरिकी पैसा, विदेशी पैसा समेत त्यहाँ थियो। त्यसका भरिया ड्राइभर र अर्का भरिया कुसाङ लामा फुच्चे भनिने नामक केटाले त्यहाँ चीन पुर्याउँदै थिए। चीनको केरुङ भन्ने ठाउँमा त्यो ट्रक जाँदै थियो, तर त्यो चीनको केरुङ ठाउँमा पुग्ने नपुग्दै त्यहाँ काठमाडौँमै पक्राउ पर्यो। र काठमाडौँमा पक्राउ परिसकेपछि टेकु उपत्यका अपराध अनुसन्धान ब्युरोहरूले समातेर त्यहाँ तिनीहरूलाई अनुसन्धान गरायो। त्यो फुच्चे भन्ने केटो त पहिला पनि सुन तस्करीमा मुछेको केटो रहेछ। आफ्नो नाम फुच्चे बताउने, फुच्चे त आखिर नामले मात्र फुच्चे हो, सानो हो, तर उसको आइडिया र दिमाग भने पैसामा रमाउनु छ, जिन्दगी छ यस्तै पैसामा रमाउनु छ भन्दै त्यही 25 करोड बोकेको ट्रकको पछाडिबाट सायरी पनि लेखेका थिए फुच्चे केटा यानि कि कुसाङ लामाले। हेर्नुहोस् त, आफू फुच्चे भन्ने उल्टै सायरी पनि गाडेको पछि रमाउनु छ नोटमा, कमाउनु छ चोटै चोटमा भन्ने उनले उखान पनि लेखेका थिए। हेर्नुहोस् त, फुच्चेको चाल चलन ती हेर्दा त कुनै फिल्मका गुन्डाभन्दा कम छैनन्, फिल्मका सुपर गुन्डाभन्दा कम छैनन् ती फुच्चे यानि कि कुसाङ लामा। पहिला सुन तस्करीमा पनि 5 वर्ष जेलमा परेका र जेलमा पर्ने हाल्ने पनि त्यही उपत्यका अनुसन्धान ब्युरो जुन अहिले समातियो 25 करोडमा, जुन अहिले फुच्चे केटो कुसाङ लामा अहिले समातियो, त्यही अपराध अनुसन्धानले पनि फेरि 5 वर्ष अगाडि पनि हालेको थियो। अझ फेरि मुछियो केटो, फुच्चे केटो कुसाङ लामा। हेर्नुहोस् त, उनले फुच्चे केटोले ट्रकको पछाडि नै रमाउनु छ नोटमा, कमाउनु छ चोटै चोटमा भन्ने एउटा सायरी पनि लेखे। हुन त आफैसँग मेल खानेछ। हेर्नुहोस् त, उनले पहिला पनि चोटै चोटमा जेल गए, पैसा त कमाउनु छ नोटै नोटमा उनी बसे, तर भने यसपालि त्यो 25 करोड भने चीनको केरुङ भन्ने स्थानमा पुग्न दिएन। तर त्यो सुराकी दिने व्यक्तिलाई पुरस्कार भयो 5 करोड। जुन व्यक्तिले 25 करोड कुसाङ लामा यानि कि फुच्चे केटो चोटै चोटमा रमाउनु छ नोटै नोटमा, कमाउनु छ चोटै चोटमा भनेर जुन गाडी लग्दै थियो केरुङतर्फ, त्यो केरुङतर्फ नपुग्दै गर्दा काठमाडौँमा यो ट्रक यहाँ छ, यति रुपियाँ छ र यो ट्रक यहाँ जाँदैछ भन्ने एउटा सुराकी गर्ने व्यक्तिले प्रहरीलाई उपत्यका अनुसन्धान ब्युरोलाई भनिदिएछ। र त्यसपछि त्यो भने बापतको अहिले त्यो ट्रक त समातियो, त्यहाँ रग्यो, भने बापतको त्यो सुराकी दिने व्यक्तिलाई पनि 5 करोड पैसा मिल्दैछ पुरस्कारको रूपमा। भनिन्छ नि, कसैको पनि कुनै अवैध पैसाहरू काहीँ कतै भेटिन्छन्, त्यो सुराकी गर्ने व्यक्तिलाई कानुन अनुसार 20% रुपियाँ दिनुपर्ने हुन्छ पुरस्कारको रूपमा भनेर भनेको छ। हेर्नुहोस् त, 20% त 5 करोड भएन, ठ्याक्कै भयो, 5 करोड त पायो। अब त्यो 5 करोड कानुनी अनुसन्धान र त्यो फैसला भइसकेपछि त्यो व्यक्तिले 5 करोड पाउँछ र 5 करोडमा कर तिर्नुपर्छ, सबै कानुनी रूपमा बुझाएर समथिङ 4 करोड कति कति लाख होला त्यो सुराकी गर्ने व्यक्तिले पाउँछ। हेर्नुहोस् त, त्यो फुच्चे यानि कि कुसाङ लामाको जिन्दगी बनेन, कमाउनु छ नोटै नोटमा, रमाउनु छ चोटै चोटै, रमाउनु छ चोटै चोटमा, कमाउनु छ, रमाउनु छ नोटै नोट, कमाउनु छ चोटै चोटमा भने जस्तै अहिले ऊ व्यक्तिको भएको छ। हेर्नुहोस् त, कुसाङ लामाको जिन्दगी बनेन, त्यो सुराकी गर्ने मान्छेको जिन्दगी बन्यो भनेर अहिले चर्चाको विषय छ। यो रह्यो 25 करोडको अपडेट, पछिल्लो अपडेट। र यता आज रबि लामिछानेले, राजसभाका सभापति रबि लामिछानेले भने, रबि लामिछानेले काठमाडौँ जिल्ला अदालतले जुन 60 लाख धरोटीमा रबि लामिछाने छुटाएको थियो, स्वर्णिम सहकारीको पैसा गोर्खा मिडियामा अपचलन भयो भन्दै, र अहिले भने रबि लामिछानेले काठमाडौँ जिल्ला अदालत विरुद्ध 60 लाख विरुद्ध रबि लामिछानेले सिधै उच्च अदालत पाटनमा मुद्दा हालेका छन्। आज भर्खरै मात्र उच्च अदालतमा मुद्दा हालेका छन्। 3वटा उच्च अदालतमा मुद्दा हालिसके, 3 ठाउँका पोखरा जिल्ला अदालत विरुद्ध, रूपन्देही जिल्ला अदालत विरुद्ध र यता काठमाडौँ जिल्ला अदालत विरुद्ध उच्च अदालतहरूमा रबि लामिछाने गइसकेका छन् भने एक अब चौथो जिल्ला बचेको छ चितवन, चितवनमा पनि उनी हाल्नेवाला छन् र एउटा पर्सामा पनि मुद्दा अझैसम्म पनि लागेको छैन। त्यसै गरी आजको अपडेट हामीले 25 करोड काण्डको नयाँ खुलासा पनि गऱ्यौँ र रबि लामिछानेले आज मुद्दा हालेका छन् उच्च अदालत पाटनमा भन्ने पनि जानकारी गऱ्यौँ। र आज रबि लामिछानेले अझै पनि पर्सामा मुद्दा लागोस्, पर्साको धरोटी पनि तोकियोस्, तोकेर पनि पर्सा विरुद्ध पनि हामी उच्च अदालतमा जाने कुराहरू चलिरहेका छन्, प्रशंसाहरू चलिरहेका छन्। रबि लामिछाने आज त्यहाँ गएका छन्। रबिलाई बारम्बार फसाउन खोजिरहेको छ, बारम्बार तडपाउन खोजिरहेको छ। अब त खेल रबिले सुरु गरिसकेका छन्। पोखराबाट सुरु गरे, रूपन्देहीबाट सुरु गरे, काठमाडौँबाट सुरु गरे, अब चितवनमा सुरु हुनेछ र पर्सामा गएर हिँड्ड हुनेछ र साह्रै उच्च अदालतमा अब रबि लामिछाने पुग्नेछन्। तेस्रो उच्च अदालतमा मुद्दा हालिसके। अब यी फसाउनेहरूको लागि एक एक जनालाई खोरमा खोज्नेछन्। आजको अपडेट हामी तपाईँलाई दिइसके। रबि लामिछाने उच्च अदालत पाटनमा मुद्दा हालेका छन् र दोस्रो अपडेट 25 करोडको पछिल्लो समयमा खुलासा के आयो, नयाँ खुलासा के आयो, 25 करोड काण्डको नयाँ खुलासा के आयो भन्ने विषयमा तपाईँले जानकारी दिइसके। हवस् दर्शकवृन्द, हामी थप अपडेटमा भेट्ने नै छौँ। त्यति बेलसम्मको लागि जय नेपाल, सी पार्टी नेपाल हेर्दै गर्नुहोला।